अहिले हामी कहाँनिर उपस्थित भइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी त्रिभुवन राजमार्गमा उपस्थित भइसकेका छौँ, जहाँनिर बलम्बु फ्लाइओभरको निर्माण चलिरहेको छ। यो एरिया चाहिँ खिसपिडी भनिन्छ। खिसपिडीमा बलम्बु फ्लाइओभरको निर्माण चलिरहेको छ भने यो अन्तिम चरणमा छ। आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यो बलम्बु फ्लाइओभर जुन निर्माण चलिरहेको छ यसमा चाहिँ कालो पत्र गरिसकेको छ, अर्थात् पिच भइसकेको छ। अब यहाँ माथिबाट गाडीहरू हिँडाउन मात्र बाँकी छाडिएका छन् भने आजको दिन हामी यहाँनिर फेरि पनि यहाँनिर के कस्ता संरचनाहरू बने, के कतिका कामहरू सिद्धे र कतिको तीव्र गतिमा कामहरू चलिरहेका छन् भनेर त्यसको अपडेट दिनको लागि पुनः यहाँनिर उपस्थित भइसकेका छौँ भने देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। आशा छ सबैजनालाई सन्चै होला भनेर आउनुहोस्, आजको भिडियो यहाँबाट स्टार्ट गरौँ। यहाँको जुन नागढुङ्गा सुरुङ मार्गको संरचनाहरू जे जति छन् त्यसको अपडेट दिनको लागि हामी यहाँनिर आइसकेका छौँ भने पक्कै पनि तपाईँहरूले भिडियो मन पराइदिनुहुन्छ भनेर आशावादी छौँ। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सँगसँगै कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ यसो कमेन्ट मार्फत बताइदिनु होला। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। तपाईँहरूले अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भयो भने अलिकति हामीलाई हौसला मिल्नेछ भिडियोहरू बनाउनको लागि भने आउनुहोस्, आजको भिडियो चाहिँ यहाँबाट स्टार्ट गर्दैछौँ। अहिले यहाँनिर देख्न सक्नुहुन्छ त्रिभुवन राजमार्ग। यो त्रिभुवन राजमार्गमा चाहिँ दैनिकी रूपमा लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहर गर्नुहुन्छ। यहाँबाट विभिन्न जिल्लाहरूमा गाडीहरू जानुहुन्छ भने विभिन्न जिल्लाहरूबाट गाडीहरू यहाँ काठमाडौँमा प्रवेश गर्नुहुन्छ भने आज हामी यो बलम्बु फ्लाइओभरको बारेमा हामी यहाँनिर अपडेट दिनको लागि फेरि पनि यहाँनिर उपस्थित भइसकेका छौँ। आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर बलम्बु फ्लाइओभर जुन छ, बलम्बु फ्लाइओभर चाहिँ पिच भइसकेको छ। त्यो पिच संरचना जुन नागढुङ्गा सुरुङ मार्गको जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट चाहिँ कहाँसम्म पुगेर त्यहाँको संरचनाहरू छन्, त्यो संरचना के कतिको सिद्धियो भनेर हामी यहाँनिर पुनः अपडेट दिनको लागि आइसकेका छौँ भने अहिले हामी त्रिभुवन राजमार्ग खिसपिटीमा रहेको बलम्बु फ्लाइओभरमा अहिले देखाइरहेको छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट चाहिँ यो बलम्बु फ्लाइओभर हो जहाँनिर कालो पत्रे गरेको देख्न सक्नुहुन्छ। निकै नै राम्रो र सुन्दर यो फ्लाइओभर देखिरहेको छ। यो चाहिँ जापानिज कम्पनी हाजमा आन्डो कर्पोरेसनले बनाएको हो, जसको लागत छ 22 अर्बको भने जापानिज सरकारद्वारा 16 अर्बको लगानी गरिएको छ भने नेपाल सरकारद्वारा 6 अर्बको लगानी गरिएको छ। हालको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अब यतिसम्म यो बलम्बु फ्लाइओभर सिद्धिसकेको छ भनेर हामीले भन्न सक्छौँ। यहाँनिर कालो पत्र सबै सिद्धिसकेको छ भने अब केही भागहरू मात्रै बाँकी छन्। केही भागहरू पनि अब निरन्तर कामहरू त भइरहेका छन् भने केही समयपछि यो पनि सिद्धिनेछन्। त्यो सिद्धिसकेपछि यो यहाँ माथिबाट गाडीहरू ओहोरदोहर गर्नको लागि रेडी अवस्थामा राखिनेछ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ बलम्बु फ्लाइओभर। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, अहिले यतापट्टिको लाइनमा जुन छ यो नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्ट जुन छ, प्रोजेक्ट मध्ये संरचना जति पनि निर्माण भइरहेका छन् त्यो मध्ये पनि यो मेन, यो पनि मेनै हो यो बलम्बु फ्लाइओभर। बलम्बु फ्लाइओभरको जुन यिनीहरूको प्रोजेक्टको सिमाना छ, कन्ट्र्याक्ट लिएको कन्ट्र्याक्ट चाहिँ उता तलसम्म छ, जुन त्यहाँनिर दुईवटा पोल गाडिएको छ, वारिपारी गरेर दुईवटा पोल गाडिएको छ, त्यहाँ सिमाना रहेको छ भने हामी तपाईँहरूलाई यहाँको अवस्था देखाइरहेको छौँ। अहिले चाहिँ यहाँनिर चाहिँ कालो पत्र गरेर सिद्धिसकेको छ भने बस यहाँ माथिबाट गाडी हिँड्नलाई मात्र बाँकी छाडिएका छन् भने अलिअलि यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो फ्लाइओभरमा कालो पत्र गरिएको निकै नै राम्रो र सुन्दर देखिएको छ। अब केही समयपछि, अब समयभन्दा पनि केही महिनापछि यो चाहिँ सञ्चालनमा आउनेछ। असोजको 1 गते नै सञ्चालनमा ल्याउने भनेर यो अहिले सबै तयारी अवस्थामा छ भने माथिपट्टि चाहिँ केही भागहरू बाँकी छन् अझै काम गर्नको लागि भने माथिपट्टि जुन ढलानहरू त्यो वालहरू बनाउनु पर्ने छ, रेलिङहरू हाल्नु पर्ने छ, त्यो कामहरू बाँकी छन् भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ बलम्बु फ्लाइओभर चाहिँ पुरै सिद्धिसकेको छ, कामहरू पुरै यहाँनिर सिद्धिसकेको छ भने अलिअलि त्यहाँ बाँकीपट्टिको जुन फ्लाइओभरको माथिपट्टि जुन कामहरू छन् त्यो कामहरू बाँकी छन् भने त्यहाँनिर रेलिङहरू पनि हाल्नलाई बाँकी छाडिएका छन्। यहाँ सुन्नमा त आइएको छ अहिले हालको लागि चाहिँ त्यो गाडी हिँडाउन चाहिँ मिल्न चाहिँ मिल्छ, तर के छन् माथिमा अझ माथिपट्टि अझै त्यो वालहरूमा चाहिँ ढलान गर्नलाई बाँकी छाडिएका छन्। सँगसँगै यो चाहिँ उद्घाटन नगरिकन यसमा चाहिँ केही गाडीहरू हिँडाउन नमिल्ने भनेर यहाँनिर हामीले सूचना पाएको छौँ भने अहिले हालको लागि चाहिँ हामी बलम्बु फ्लाइओभर यसरी देखाइरहेको छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट हेर्दाखेरि चाहिँ बलम्बु फ्लाइओभरको अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति राम्रो बनाइएको छ। अहिले पिच चाहिँ सिद्धिसकेको छ, अब यहाँनिर चाहिँ गाडीहरू मात्रै हिँडाउनलाई बाँकी छाडिएका छन् भने माथिपट्टि जुन भागहरू छन् त्यो भागहरू चाहिँ अझै त्यहाँनिर चाहिँ रेलिङहरू हाल्न बाँकी छाडिएका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यहाँको अवस्था बारेमा के कस्तो छ, के कतिको सिद्धियो यहाँको कामहरू भनेर।
अनि यताबाट हेर्न सक्नुहुन्छ, यतापट्टिबाट चाहिँ यो ऱ्यामिङ को साइडतिर हेर्न सक्नुहुन्छ। यता ऱ्यामभन्दा बाहिरपट्टि हेर्न सक्नुहुन्छ, बाहिरपट्टि चाहिँ यही ठेकेदार कम्पनीले नै पिच गरिदिएको यो रोड पनि। उतापट्टि पनि त्यही यही ठेकेदारले पिच गर्दैछ, भन्न पनि पिच गरी पनि सकेको छ उतापट्टि पनि। उता पछाडिपट्टि चाहिँ अलिकति बाँकी छ भने अहिले हामी ऱ्यामिङहरू देखाइरहेका छौँ। यो ऱ्यामको वाल हो, यो हेर्न सक्नुहुन्छ। भने माथिपट्टिबाट चाहिँ त्यहाँनिर रेलिङहरू बनाइनेछ भने अहिले हालको लागि चाहिँ हेर्न सक्नुहुन्छ। जे होस्, यो अब यो बनिसकेपछि यो एरियामा चाहिँ ट्राफिक अनि जोखिम अनि चुनौती सबै कम हुनेछन्। जस्तै झ्याप्ले खोलामा निकै नै जोखिमपूर्ण त्यहाँनिर बाटोहरू छन्, त्योभन्दा अलिकता माथिपट्टि पनि निकै नै जोखिमपूर्ण बाटोहरू छन् भने यो बनिसकेपछि, यो तयारी भइसकेपछि यो नागढुङ्गा सुरुङ मार्गको जुन प्रोजेक्ट छ, यो प्रोजेक्ट बनाएर सडक विभागलाई हस्तान्तरण गरिसकेपछि जब यो यहाँ माथिबाट गाडीहरू हिँड्न थाल्छन्, त्यसपछि चाहिँ त्यहाँनिरको चुनौती जोखिम सबै हट्नेवाला छन्। सँगसँगै त्यहाँ माथिपट्टिको जुन एरिया छ यो यतापट्टिको, यता माथिपट्टि पनि पुरै कालोपत्र गरेर सिद्धिसकेको छ भनेर त्यहाँ सूचना पाएको थियौँ हामीले चाहिँ। अनि माथिपट्टि चाहिँ अलिअलि ढलानहरू बाँकी छन् भनेर पनि भन्नुभएको थियो, त्यो पनि अब छिट्टै नै हुनेवाला छ भनेर भनिराख्नु भएको छ भने अहिले हामी यहाँनिर खिसिपिटीमा रहेको जुन यो बलम्बु फ्लाइओभर छ त्यसको हामी अपडेट दिइरहेको छौँ। पक्कै पनि भिडियो मन पराइदिनुहुन्छ भन्ने आशावादी छौँ। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि सक्नुहुन्छ जति सक्नुहुन्छ भिडियोलाई सेयर गरिदिनु होला, सबैको माझमा पुर्याइदिनु होला। हामी यसको सम्पूर्ण जानकारीहरू लिनेछौँ, के कति संरचनाहरू बनेर त्यहाँको संरचनाहरू पुरै देखाउनेछौँ। अनि यहाँ माथिबाट हेर्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ यो बलम्बु फ्लाइओभरको ऱ्यामिङ हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर देखिन्छ यहाँबाट। अनि एउटा गुणस्तरीय अनि अन्तर्राष्ट्रिय लेभलमा बनाइएको छ यो ऱ्यामहरू। अनि सँगसँगै यो फ्लाइओभर जुन छ फ्लाइओभर पनि त्यही तरिकाले बनाइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँ माथिबाट चाहिँ कालोपत्र गरिसकेपछि चाहिँ त्यसको रूप नै चेन्ज भएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। निकै नै राम्रो र स्ट्यान्डर्ड देखिएको छ। अनि सँगसँगै तपाईँको के छ भन्दाखेरि यहाँनिर चाहिँ रेलिङहरू हाल्नलाई बाँकी छन् भने त्यो रेलिङ अब छिट्टै नै हाल्नेवाला छन् भनेर त्यहाँनिर सूचना आएको छ भने अब अहिले हालको लागि चाहिँ त्यहाँनिर कालोपत्र गरेर त्यतिकै छाडिएको छ। अनि सँगसँगै त्यहाँ माथिपट्टि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि माथिपट्टि चाहिँ त्यहाँनिर अलिअलि ढलानहरू त्यो वालहरू छन्, त्यो वालहरूमा ढलान गर्नलाई बाँकी छाडिएका छन् भनेर भन्नुभएको छ। अनि त्यो ढलान चाहिँ छिट्टै नै ढलान हुनेवाला छ अरे त्यो वालहरूमा चाहिँ। यो फ्लाइओभर छ, यो फ्लाइओभर चाहिँ नेपालको पहिलो फ्लाइओभर हुनेवाला छ। पहिला सुरुमा चाहिँ त्यहाँ ग्वारको जुन बनिरहेको छ ओभरपास त्यसलाई फ्लाइओभरको नामले चिनिन्थ्यो। पछि गएर त्यसको डिजाइनहरू चेन्ज भइसकेपछि अहिले चाहिँ यहाँनिर नेपालको पहिलो फ्लाइओभर अर्थात् खिसिपिटीमा रहेको जुन बलम्बु फ्लाइओभर छ त्यो फ्लाइओभर चिनिने छ अब नेपालको पहिलो फ्लाइओभर भनेर। अहिले हालको लागि चाहिँ त्यहाँनिरको जुन जति पनि संरचनाहरू छन् त्यो संरचनाहरू हामी देखाइरहेको छौँ। निरन्तर रूपमा तपाईँहरूलाई अपडेटहरू दिइरहेका छौँ, के कतिको बन्यो, के कतिको कामहरू चलिरहेका छन् अनि त्यहाँनिर के कतिको संरचनाहरू बने भनेर हामी निरन्तर रूपमा तपाईँहरूलाई देखाइरहेको छौँ भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर बलम्बुको फ्लाइओभर चाहिँ निकै नै राम्रो भइसकेको छ। बस त्यहाँनिर चाहिँ अब गाडी हिँडाउनलाई मात्र बाँकी छाडिएको छन् भने अब के काम बाँकी छ भन्दाखेरि तपाईँको त्यहाँनिर माथिपट्टिको जुन वालहरू छन् त्यो रेलिङहरू लाउनु पर्ने वालहरू छन् त्यो वालहरूमा चाहिँ ढलानहरू अलिअलि जे होस् धेरै त होइन अलिअलि मात्रै बाँकी छन् भनेर भनिएको छ। अब त्यो पनि छिट्टै नै हुनेवाला छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अझै हामी तपाईँहरूलाई अगाडि लगेर देखाउनेछौँ के कति संरचनाहरू बनेर के कतिका बन्दैछन्, त्यहाँनिरको जुन बिचको बाटोहरू छन् अनि सँगसँगै यता उता नागढुङ्गा सुरुङ मार्गको जुन मुख्य टनेलहरू छन् त्यो टनेलहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी तपाईँहरूलाई यहाँबाट देखाउनेछौँ के कतिका संरचनाहरू बनेर के कतिका तयारी अवस्थामा छन्। अनि यहाँ मात्र होइन उतापट्टिको लेनहरू पनि देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यतिको मात्रामा बनिरहेको छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। जुन फ्लाइओभरको तलपट्टिको स्ट्रक्चर छ तलबाट हेर्दाखेरि चाहिँ यस्तो देख्दो रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई निरन्तर रूपमा यहाँको अपडेट त दिइरहेको छौँ भने सँगसँगै अलि केही छुटपुट भएका छन् भने यसो कमेन्ट मार्फत तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। यतापट्टिबाट हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो देखिन्छ, यहाँबाट हेर्दाखेरि चाहिँ निकै नै राम्रो छ। हामी तपाईँहरूलाई निरन्तर रूपमा यहाँको अपडेटहरू दिइरहेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ तलबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है यो फ्लाइओभर संरचना। अनि यतापट्टिको जुन रोड देखिराख्नु भएको छ हामी हिँडिरहेको यो रोड पनि अस्ति मात्रै यहाँ पिच गरिएको थियो भने अहिले हालको लागि चाहिँ यता तलपट्टि पनि पिच गरिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि अहिले चाहिँ बलम्बु फ्लाइओभरको संरचना जुन बनिरहेको छ, निर्माण दिन रहेको छ, त्यो चाहिँ लगभग लगभग सिद्धिसक्यो भने पनि हुन्छ। त्यहाँनिर चाहिँ अलिअलि अब माथिल्लो भागमा चाहिँ ढलान गर्नलाई बाँकी छाडिएका छन्, बाँकी भागको सबै पिचहरू भइसकेका छन् भने तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि पनि अलिअलि बाँकी छन्। जुन यो हाजमा आन्डो कर्पोरेसनले जुन जापानिज कम्पनी छ उसले जुन ठेक्का लिएको छ, ठेक्कामा चाहिँ त तलसम्म पर्दछ, त्यो तलसम्म काम चलिरहेको छ भने आज शनिबार भएको होला सायद, त्यहाँनिर वर्करहरू त्यति देखा परिरहेका छैनन्। यताबाट हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई लगातार रूपमा यहाँको अपडेटहरू दिइरहेको छौँ भने पानीले पनि निकै नै चुनौती थपिरहेको छ, किनभने पानी परेर पनि यहाँनिर चाहिँ सबै कामहरू बन्द्रा गोल बनाइरहेको छ। त्यही पनि त्यहाँनिर चाहिँ जुन ठेकेदार कम्पनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पानीलाई पनि व्यवस्था गरेर यहाँनिर चाहिँ कामहरू एकदम निरन्तर रूपमा गरिराख्नु भएको छ भने असोजको 1 गतेदेखि चाहिँ जसरी पनि गाडी हिँडाउने भनेर त्यहाँनिर चाहिँ कामहरू गरिँदैछ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलेका छन् भने बाहिरबाट हेर्दा चाहिँ निकै नै राम्रो देखिन्छ भने अलिकता यहीँ पुगिसकेपछि यहाँनिरको संरचनाहरू हेर्न सक्नुहुन्छ। पुरै अलिअलि कुनै कुनै ठाउँमा चाहिँ त्यहाँनिर ढलान गर्नलाई बाँकी छाडिएका छन्, होइन भने सबै ढलान गरेर सिद्धिसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी त्यहाँबाट पनि देखाउनेछौँ अलिकता। यहाँ डाँडा माथिबाट तपाईँहरूलाई देखाइरहेको छौँ जुन यो नागढुङ्गा सुरुङ मार्गको बिचमा पर्ने यो बाटो छ, त्यो बाटो देखाइरहेको छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ ब्रिज सँगसँगै त्यहाँनिर अन्डरपास पनि हो। यो चाहिँ यो तिनवटा मुख भएको बिचमा चाहिँ खोला बगिरहेछ भने त्यसको दुईतिरै साइडमा अन्डरपास छन् भने बिचको माथिको बाटो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै आकर्षित रूपमा देखिरहेका छन्। यहाँको जति पनि संरचनाहरू छन् यो बाटोमा पर्ने संरचनाहरू सबै बनेर सिद्धिसकेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँबाट अलिकति जुमिङ गरेर देखाउँछु। यहाँनिर त्यहाँनिर चाहिँ लाइनिङदेखि लिएर सबै कामहरू सिद्धिसकेका छन्, डिभाइडर लाइनिङ सबै गरेर त्यहाँनिर रेडी अवस्थामा छ भने अब बस त्यहाँनिर चाहिँ गाडी हिँड्नलाई मात्र बाँकी छाडिएका छन् भने बाँकी भएको कामहरू सबै सिद्धिसकेका छन्। अब अहिले चाहिँ बाटो जुन जति पनि यो बाटोमा छन् संरचनाहरू छन् त्यो बाटोमा कामहरू चल्दैन, किनभने त्यहाँनिर अलरेडी कामहरू सिद्धिसकेका छन्। अहिले हालको लागि चाहिँ नागढुङ्गा सुरुङ मार्ग अनि फ्लाइओभर त्यो मुख्य मुख्य भागहरूमा चाहिँ त्यहाँनिर कामहरू चलिरहेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर कम्पनीको गाडी गइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि अलिकता तलबाट आइसकेपछि यस्तो दृश्य देखा पर्दो रहेछ यहाँनिर चाहिँ यो बाटोमा। अहिले हालको लागि चाहिँ हामी यहाँनिर उपस्थित छौँ जहाँनिर यो बाटोको निर्माण भएको छ। यो चाहिँ बलम्बु फ्लाइओभरदेखि लिएर सिधै नागढुङ्गासम्म यो जोडिने बाटो हो, बिचको बाटो हो। भोलिको दिन चाहिँ यो त्रिभुवन राजमार्ग भनेर चिनिने छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर बाटो खाली भएको कारणले गर्दा त्यहाँनिर सबै निर्माणहरू सिद्धिसकेको कारणले गर्दा त्यहाँनिर बच्चाहरू चाहिँ खेलिरहेका छन्। सँगसँगै त्यहाँनिर अहिले हाल चाहिँ होइन के अरे बेलुकातिर चाहिँ त्यहाँनिर भिडियो खिच्ने अनि त्यसपछि भिडियोहरू बनाउने अनि त्यहाँनिर वाकिङ गर्ने मान्छेहरू टन्नै त्यहाँनिर आउँछन्। अहिले हालको लागि चाहिँ दिउँसो भएको कारणले गर्दा त्यहाँनिर काम चल्छ, काममा अवरोध हुन्छ भनेर मान्छेहरू पनि छिर्न दिँदैन। तर आजको दिन चाहिँ यहाँनिर शनिबार भएको होला, सायद शनिबार भएर होला त्यहाँनिर चाहिँ मान्छेहरू हिँडडुल गर्न पाइराख्नु भएको छ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो छ अवस्था। यहाँनिर देख्न सक्नुहुन्छ यति राम्रो सुन्दर दृश्यहरू देखिरहेछौँ हामीले, देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, अझ हामी जुम गरेर देखाउनेछौँ त्यहाँ माथिपट्टि के कस्तो संरचनाहरू छन् भनेर। हुन त माथि पनि जानेछौँ, माथिपट्टि के कस्तो संरचनाहरू बनिसके त्यसको अपडेटहरू पनि दिनेछौँ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। यता यो रोड मेन जुन यो दुई लेनको रोड छ, यो दुई लेनको रोड चाहिँ पुरै बनिसकेको छ भने त्यसको जुन सर्भिस लेनहरू छ त्यो सर्भिस लेनहरूमा पनि पिच गरेर सिद्धिसकेको छ भने त्यहाँनिर एउटा ब्रिज अर्थात् अन्डरपास छ यहाँनिर। त्यो अन्डरपासबाट यतापट्टि जुन हामीतिर यतापट्टि आउनुपर्ने बाटो दुईतिरको सर्भिस लेनमा चाहिँ दुईतिरै पिच गरिएको छैन। पिच गर्नको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई म देखाउँछु। यहाँनिर चाहिँ सबै माटो गिट्टी माटोहरू त्यहाँनिर थुपारिएका छन्। अब केही समयपछि त्यो पनि पिच भएर त्यो गाडीहरू गुराउन मिल्ने गरी बनाउने छ भने अहिले हालको लागि त्यहाँनिर के अरे सबबेसहरू मिलाउनको लागि त्यहाँनिर ढुङ्गाहरू सबै खसालिएका छन्। अहिले हालको लागि चाहिँ हामी यहाँनिर यसरी देखाउन सक्छौँ भने यता रोड हेर्न सक्नुहुन्छ। 22 अर्बमा लगानी गरिएको यो रोड देख्न सक्नुहुन्छ। 22 अर्ब अर्थात् यो 16 अर्ब जापान सरकारद्वारा लगानी गरिएको छ भने 6 अर्ब नेपाल सरकारद्वारा लगानी गरेर यो रोड बनाइँदैछ, अर्थात् नागढुङ्गा सुरुङ मार्ग जुन प्रोजेक्ट छ त्यो प्रोजेक्टको काम भइरहेको छ भने अहिले अन्तिम चरणमा छ। यही असोजको 1 गते यो सञ्चालन हुनेछ भने अहिले हालको लागि चाहिँ त्यहाँनिर रोडको बिचमा जति पनि कामहरू छन् त्यो बिचको कामहरू सबै सिद्धिसकेको छ भने यहाँनिरको जति सर्भिस लेनहरू त्यो पनि सिद्धिसकेको छ भने उतापट्टि नागढुङ्गा जाने साइडपट्टि होइन कि बलम्बु साइडतिर आउनेपट्टिको जुन सर्भिस लेनहरू छन् केही भागखण्डहरू बाँकी छन्, त्यो पनि पिच गर्नको लागि यहाँनिर चाहिँ सब बेसहरू मिलाउने काम भइरहेको छ भने अहिले आज शनिबारको दिन भएर होला सायद यहाँनिर मान्छेहरू बच्चाहरू खेल्ने लगायतका यहाँनिर भिडियोहरू बनाउने लगायतका कामहरू भइरहेका छन् भने यहाँनिर घुमफिर गर्ने मान्छेहरू पनि ओहोरदोहोर गरिराख्नु भएको छ भने रोडको अवस्था देख्न सक्नुहुन्छ, निकै नै राम्रो र निकै नै सुन्दर अनि सँगसँगै एकदम गुणस्तरीय तरिकाले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारमा यो बनाइएको रोड हो। हामी अझै नागढुङ्गा सुरुङ मार्गको जुन मेन टनेल छ त्यहाँनिर गएर पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यहाँबाट तपाईँहरूलाई देखाइरहेका छौँ। यतिको मात्रामा काम सिद्धियो र यतिको मात्रामा यो ठाउँको दृश्यहरू हेर्न सक्नुहुन्छ है भनेर। यतापट्टिको भाग देख्न सक्नुहुन्छ, यतापट्टिको भाग चाहिँ यो खिसपिटीको एरियाको हो। यहाँनिर चाहिँ बलम्बु फ्लाइओभर छ। अलिकता अगाडि गएपछि त्यहाँनिर तपाईँहरूलाई जुमिङ मार्फत देखाउनेछु म। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ बलम्बु फ्लाइओभर हो जुन खिसपिटीमा रहेको छ भने त्योभन्दा अलिकता अगाडि हामी आएर यहाँनिर अलिकता अगाडि आएर देखाइरहेको छौँ तपाईँहरूलाई यहाँको रोडहरू के कस्तो छ भनेर। यहाँ माथिबाट हेर्दाखेरि चाहिँ निकै नै सुन्दर देखिन्छ यो रोड। अनि यता तलपट्टि हेर्न सक्नुहुन्छ, तलपट्टि अन्डरपास छ, सँगसँगै त्यहाँ तल कलभर्ट पनि छ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा अन्डरपास एउटा कलभर्ट छ। त्यो पनि यो हाजमा आन्डो कर्पोरेसनले नै बनाएको हो। सँगसँगै यतापट्टि तलपट्टि हेर्न सक्नुहुन्छ यो जुन एउटा सानो खोला जस्तै बगिरहेको छ, यो पनि यही ठेकेदार कम्पनीले बनाइदिएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यसरी निकै नै राम्रो र निकै नै सुन्दर देखिएको छ यहाँनिर हेर्न सक्नुहुन्छ। यो जुन बलम्बु फ्लाइओभर छ, यो बलम्बु फ्लाइओभर पनि लगभग लगभग सिद्धिसकेको छ भने 98% भन्दा बढी कामहरू सिद्धिसकेको छ। किनभने त्यहाँनिर सबै ढलानदेखि लिएर पिचदेखि लिएर सबै कुरा सिद्धिसकेको छ भने त्यहाँ माथिल्लो जुन बलम्बु फ्लाइओभरको त्यो फ्लाइओभर माथिपट्टि जुन भाग छ त्यो भागहरूमा रेलिङ लाउनु पर्ने हुन्छ। त्यो रेलिङको भागहरूमा चाहिँ अलिअलि त्यहाँनिर ढलानहरू गर्नलाई बाँकी छाडिएका छन्, अर्थात् त्यहाँनिर बाँकी छ भनेर भनिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यति राम्रो र यति गुणस्तरीय तरिकाले बनाइएको छ। अनि यहाँ तलपट्टिबाट हेर्न सक्नुहुन्छ, तलपट्टिबाट पनि यति राम्रो देख्दो रहेछ क्या तलपट्टिबाट हेर्दाखेरि चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो यस्तो छ, पुरै पिच गरिएको छ क्या। अनि सँगसँगै तपाईँको यो चाहिँ फाइनल पिच हो, यो चाहिँ है यो फाइनल पिच हो, किनभने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै भागमा यो लाइनिङहरू कोरिसकेको छ भने माथिपट्टि हामी अझै माथिपट्टि देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यतिको राम्रो दृश्यहरू कहाँ हेर्न पाइन्छ। यस्तो दृश्यहरू त हामीले यसो सोच्नुहोस्, कल्पना गर्नुहोस्, बाहिरको देशहरूमा मात्रै त्यो हेर्न पाइन्छ भने अहिले जुन जापानिज कम्पनी छ हाजमा आन्डो कर्पोरेसनले अहिले यो रोड बनाइदिएको छ, जुन जापान सरकारको तर्फबाट एउटा लोनमा भनौँ न, लोनमा पैसा लिएर अनि नेपाल सरकारकोबाट अलिकता पैसा लगानी गरेर यो चाहिँ रोड बनाइएको छ। भोलिको दिन, अहिलेको दिनको लागि चाहिँ यो रोडहरू क्लोज छन् भने भोलिको दिनहरूमा चाहिँ यो बनिसकेपछि यो रोडको नाम चाहिँ त्रिभुवन राजमार्ग भनेर भनिनेछ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। अलिकता जुमिङ गरौँ न, अलिकता जुमिङ गर्दाखेरि कस्तो देख्दो रहेछ भनेर हामी तपाईँहरूलाई देखाउँछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, अलिकता पर हेरिसकेपछि जुमिङले त्यहाँनिरको बलम्बु फ्लाइओभर जुन रहेको छ, खिसपिटीमा रहेको छ, त्यहाँनिरको दृश्यहरू अवलोकन गर्न सकिन्छ भने यता तलपट्टिबाट हामीले यहाँको दृश्यहरू कैद गरिरहेको छौँ भने पक्कै पनि तपाईँहरूलाई भिडियो मन परिरहेको छ भनेर आशावादी छौँ। अनि सँगसँगै हामीले यहाँको अपडेटहरू दिइरहेका छौँ, के कति संरचनाहरू बने, के कतिका बनिसके र त्यहाँभित्र के कति कामहरू चलिरहेका छन् भनेर त्यसको अपडेट पनि दिइरहेको छौँ। मुख्य कुरो के छ भन्दाखेरि जुन उसमा डाटामा निकालिएको छ, डाटामा चाहिँ 88% जे होस् 2 हप्ता अगाडिको कुरा, 2-3 हप्ता अगाडिको कुरा, त्यहाँनिर चाहिँ 88% कामहरू सिद्धिसकेको भनेर त्यहाँनिर डाटामा निकालिएको थियो भने अब आएर चाहिँ यहाँनिर लगभग लगभग 95% भन्दा बढी कामहरू सिद्धिसकेका छन्। बस अब नागढुङ्गा सुरुङ मार्गभित्र मात्रै कामहरू बाँकी छाडिएका छन्। अनि सँगसँगै जुन सिस्ने खोला छ, सिस्ने खोला धादिङ त्यतापट्टिको साइडको एरियाहरूमा चाहिँ कामहरू अलिअलि बाँकी छन्। अरू बाँकी भएको रङरोगनहरू जति पनि कामहरू छन् त्यो रङ कामहरू चाहिँ अहिले धमाधम भइरहेका छन्। हामी त्यतापट्टिको साइड एरिया पनि देखाउनेछौँ भने अहिले हालको लागि चाहिँ यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउँदैछौँ, किनभने यहाँको दृश्य पनि अति नै मनमोहक मनोरम दृश्यहरू छन्। त्यही भएको कारणले गर्दा हामीले यहाँको दृश्यहरू पनि कैद गरिरहेको छौँ, कैद गरिरहेको छौँ।
सँगसँगै मैले जुन यो अपडेट दिइरहेको छु, अपडेट दिने क्रममा चाहिँ अलिकता बोलीमा मेरो अलिकता कमी कमजोरी छ, किनभने मेरो जिब्रोमा अलिकता समस्या छ। समस्या भएको कारणले गर्दा अहिले पहिलाभन्दा अलिकता निको भइरहेछ, बिस्तारै बिस्तारै रिकभर भइरहेको छ मेरो जिब्रोमा। त्यही भएर बोल्ने क्रममा चाहिँ यताउति लडबडाइरहेको छ मेरो जिब्रो। अनि सँगसँगै अलिकता बोल्ने क्रममा चाहिँ त्यहाँनिर दाँतमा ठोक्किने समस्या भएको कारणले गर्दा त्यहाँनिर अलिकता पेन हुने बित्तिकै जिब्रो लडबडाइहाल्छ। त्यसको लागि चाहिँ माफी माग्न चाहेँ। अनि यहाँको हामी दृश्यहरू देखाइरहेको छौँ, के कस्तो लाग्छ यहाँको दृश्यहरू। अनि तपाईँहरूलाई यहाँ जुन हाजमा अन्डर कर्पोरेसनले जुन नागढुङ्गा सुरुङ मार्गको जुन टनेलको प्रोजेक्ट छ, त्यो प्रोजेक्ट के कस्तो लाग्छ। हुन त निकै नै ढिलासुस्ती नै भइसकेको छ। त्यसमा पनि अब यहाँको जुन स्थानीय हुनुहुन्छ उहाँले चाहिँ निकै नै अवरोध गर्नुभएको छ, किनभने उहाँहरूको जुन माग छ मुआब्जा प्रक्रिया अनि त्यसपछि त्यहाँनिरको क्षतिपूर्ति प्रक्रियाहरू जुन मागहरू छन्, त्यो माग चाहिँ सरकारद्वारा सम्बोधन नगर्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो कामहरू छन्, यो कामहरू चाहिँ एकदम ढिलो भएको हो। अहिले हालको लागि चाहिँ अस्ति मात्रै 30 दिन 28 दिन जति चाहिँ त्यहाँनिर कामहरू रोकिदिएको थियो, त्यहाँका स्थानीयहरूले रोकिदिनु भएको थियो भने त्यहाँनिर चाहिँ सरकारद्वारा त्यहाँ सुरक्षा खटाएर भए पनि यो असोजको 1 गतेदेखि गाडी चल्नुपर्छ भनेर त्यहाँनिर चाहिँ कामहरू निरन्तर रूपमा गराइराखेको छ भने अहिले आजको दिन चाहिँ शनिबार भएर होला सायद यहाँनिर चाहिँ कामकाजहरू केही देखा परेको छैन, किनभने शनिबारको दिन प्रायःजसो मान्छेहरूलाई छुट्टी नै दिएको हुन्छ। अनि सँगसँगै यहाँनिर पनि करिब करिब नभनौँ प्रायःजसो मान्छेलाई छुट्टी दिएको छ भने अलिअलि मान्छेहरूलाई चाहिँ त्यहाँनिर कामहरू लगाइरहेका छन् भने अहिले हालको लागि चाहिँ यो एरियामा काहीँ कतै कामहरू देखा परिरहेका छैनन्, किनभने यहाँको एरियाहरू सबै फिनिस भइसकेका छन्, सबै काम कुराहरू सिद्धिसकेका छन्। अब हामी उता के अरे नागढुङ्गा सुरुङ मार्गतिर पनि लिएर जानेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, सँगसँगै के कस्तो लाग्छ यसो सल्लाह सुझाव पनि दिनुहोला। हामीले पुरै यहाँको अपडेटहरू जानकारी दिन नसके पनि तपाईँहरूले केही कुराहरू थाहा छ भने त्यसको सम्बन्धी पनि यसो बोलिदिनु होला। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर बाटोहरूको निर्माण कसरी भएको छ र कुन तरिकाले भएको छ भने हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले हालको लागि चाहिँ डिभाइडरहरू सबै बनाइसकेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ येलो लाइनिङ पनि हालिसकेको अवस्था छ भने तलपट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ है। अनि यसको पिच हेर्न सक्नुहुन्छ, पिचमा चाहिँ यसको चाहिँ 4 लेयरको पिच छ। यो 4 लेयरको अब सेन्टी कति सेन्टीको छ भने त्यो चाहिँ हामीले बुझ्न सकेनौँ, किनभने यहाँनिर चाहिँ सोधपुछ गर्ने मान्छे पनि कोही छैनन्। त्यही भएको कारणले गर्दा हामीले यदि यहाँनिर त्यहाँ इन्जिनियर साहब अथवा कोही हुनुहुन्थ्यो भने हामीले पक्कै पनि उहाँसँग सोधपुछ गरेर यसको यो कतिको लेयरमा कतिको इन्च सेन्टीमा पिच भएको छ भने पक्कै पनि भन्ने थियौँ भने अहिले हालको लागि कोही नभएको भएको कारणले गर्दा हामीले तपाईँहरूलाई जानकारी दिन सकेनौँ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी बाटोहरूको निर्माण भएको छ भने अब केही समयपछि यो चाहिँ त्रिभुवन राजमार्ग बन्नेवाला छ। अहिले हालको लागि चाहिँ यो बाटोको सबै फिनिसिङ भइसकेको छ भने बस गाडीलाई के अरे गाडीहरूलाई मात्र गुडाउनलाई बाँकी छाडिएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टिबाट सिधै गइयो भने नागढुङ्गा सुरुङ मार्ग ठोकिन्छ। यो बाटो पनि हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै आकर्षक रूपमा बनाइएको छ। यसको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँबाट गाडीहरू सुई सुई बाइक त गुडाउन पाइँदैन, तर चार पाङ्ग्रे गाडीहरू चाहिँ गुडाउन पाइन्छ, किनभने एउटा फास्ट ट्र्याक जस्तै यो बाटो हो। फास्ट ट्र्याक भन्ने बित्तिकै एकदम स्पिडमा गाडीहरू हाँक्न मिल्छ भनेर भनिन्छ, तर यो चाहिँ काठमाडौँ जिल्लामै पर्ने भएको कारणले गर्दा अलिकता गाह्रो पर्छ, तर यो एउटा फास्ट ट्र्याक जस्तै हो। त्यसमाथि पनि जापानिज कम्पनी हाजमा आन्डर कर्पोरेसनले बनाइरहेको छ भने अहिले हालको लागि चाहिँ यता जति पनि बाटोहरू छन् त्यो बाटोहरू सबै सिद्धिसकेका छन् भने अलिअलि यतापट्टि हेर्न सक्नुहुन्छ, हामी तलपट्टि देखाउनेछौँ। यतापट्टिको भाग चाहिँ अलिकता पिच गर्न बाँकी छन् भने उता एउटा के अरे अन्डरपास छ, अन्डरपासनिरबाट यहाँसम्म पिच गरिएको छैन भने अब केही समयपछि पिच गर्नको लागि यहाँनिर रेडी त गरिसकेको छ, तर केही समयपछि यहाँ सबै पिच हुनेवाला छन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ दृश्यहरू निकै नै सुन्दर छन्, निकै नै राम्रो छन्। तपाईँहरूलाई के कस्तो लाग्छ यसो हेर्न मन लाग्यो, घुम्न मन लाग्यो भने तपाईँहरू यहाँनिर आएर हेर्न सक्नुहुन्छ। शनिबारको दिन चाहिँ यहाँनिर घुम्नलाई, यहाँनिर वाक गर्नलाई पाइन्छ है। अरू दिनमा चाहिँ कामकाजहरू चलिरहन्छ, कामकाज चलेको बेलामा चाहिँ यहाँ चाहिँ नो इन्ट्री भनेर भनिन्छ, किनभने त्यहाँनिर चाहिँ कामहरूमा रोकावट आउन सक्छ अनि कम्पनीको गाडीहरू यहाँबाट आउजाउ गरिरहन्छ। त्यसले गर्दा यहाँनिर चाहिँ भित्र प्रवेश गर्न निषेध गरिएको छन्। इभेन मान्छे सुद्धालाई प्रवेश निषेध गरिएको छ यहाँ यो बाटोमा चाहिँ। आजको दिन शनिबार भएको कारणले गर्दा यहाँनिर चाहिँ प्रवेश दिइएको छ, किनभने आजको दिन चाहिँ खाली भएको कारणले गर्दा त्यहाँनिर कामहरू केही नचलेको कारणले गर्दा त्यहाँनिर चाहिँ मान्छेहरू ओहोरदोहोर गर्नलाई र भिडियोहरू बनाउनलाई अनि त्यहाँको मनोरम दृश्यहरू अवलोकन गर्नलाई यहाँनिर आउनुहुन्छ। अहिले हामी सुरुङ मार्गभन्दा अलिकता माथिपट्टि आइसकेका छौँ। सुरुङ मार्गनिर पुगे त छैनौँ, अझै जुन बलम्बु फ्लाइओभर थियो, बलम्बु फ्लाइओभरबाट हामी अलिकता माथि आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ।
यतापट्टि जानुभयो भने त्यहाँनिर यही ठेकेदार कम्पनीको त्यहाँनिर प्लान राखिएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। रोडहरू निकै नै क्लिन छन् अहिले, निकै नै उत्कृष्ट, निकै नै राम्रो देख्ने खालका यहाँनिर त्यहाँनिर हेर्न सक्नुहुन्छ। लेनहरूमा चाहिँ त्यहाँनिर लाइनिङ गरिसकेको अवस्था देख्न सक्नुहुन्छ। अनि सँगसँगै बिचको जुन ऊ छ त्यहाँनिर डिभाइडर सेतो कलरले त्यहाँनिर डिभाइडर बनाइएको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अनि क्लिन एकदम सफा एकदम राम्रो सुन्दर रोड देखिराख्नु भएको छ। अनि सँगसँगै एउटा बादल अर्थात् यहाँनिर मौसमले एउटा राम्रो खालको दृश्यहरू अवलोकन गराइरहेको छ, किनभने त्यहाँनिरको दृश्यहरू हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ घाम नलागेर अलिकता बादलहरू बदली भइरहेका छन्, बदली सँगसँगै त्यहाँनिर चाहिँ दृश्यहरू निकै नै राम्रो अनि कालो पत्रेमा त्यहाँनिर त के अरे त्यहाँनिर वरपर हरियो घाँसहरूले गर्दा निकै नै राम्रो रोडहरू देखिरहेका छन्, त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि हामी सँगसँगै यतापट्टि पनि लानेछौँ तपाईँहरूलाई, जुन सुरुङ मार्ग छ सुरुङ मार्गको साइडतिर पनि देखाउनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट चाहिँ सुरुङ मार्गको एरिया हो। यतापट्टिबाट सिधै गयो भने त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँ माथि जुन छ माथिपट्टि चाहिँ त्यहाँनिर सुरुङ मार्ग छ, मेन टनेल छ, एउटा सहायक टनेल छ, एउटा मेन टनेल छ भने त्यहाँपट्टिको दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिरबाट हेर्न सक्नुहुन्छ, यहाँनिर अवलोकन गर्न सक्नुहुन्छ। अति नै राम्रो, अति नै सुन्दर दृश्यहरू हामीले यहाँनिर देखाइरहेको छौँ तपाईँहरूलाई। यहाँबाट के कस्तो लाग्छ तपाईँहरूलाई यसो कमेन्ट गर्नुहोला अनि सल्लाह सुझाव पनि दिनुहोला सँगसँगै। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ लाइक एन्ड कमेन्ट पनि गर्दै गर्नुहोला। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी जे जस्तो भिडियो बनाए पनि तपाईँहरूको लागि भनेर हामी बनाउँछौँ। अनि तपाईँहरूको लागि यहाँनिर अलिकता अपडेटहरू दिन खोज्छौँ, त्यहाँनिरको के कस्तो संरचनाहरू बन्यो, के कतिको मात्रामा सिद्धियो भनेर त्यसको अपडेट पनि दिने गर्छौँ। अनि सँगसँगै त्यहाँको संरचनाहरू के कतिको बनेर के कस्तो देखियो भनेर त्यहाँको दृश्यहरू पनि अवलोकन गराउँछौँ। अहिले हामी नागढुङ्गा सुरुङ मार्ग पनि अलिकता यतापट्टि आइसकेका छौँ, हेर्न सक्नुहुन्छ निकै नै सुन्दर रोड देखिराख्नु भएको छ। योभन्दा अगाडि हामी यहाँनिर आउँदाखेरि चाहिँ यो जुन यो रोड देखिराख्नु भएको छ यो रोड चाहिँ पिच भएको थिएन भने अहिले हालको लागि चाहिँ पिच गरेर पनि त्यहाँनिर चाहिँ डिभाइडर सेतो कलरले डिभाइडर गरिएको छ। अनि सँगसँगै त्यसको दायाँ बायाँ नै त्यहाँनिर लाइनिङ गरेर सिधाइसकेको छ भने यहाँनिर गाडी हिँड्नको लागि चाहिँ अहिले रेडी अवस्थामा छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि तलको बाटो, यो तलको बाटो चाहिँ मेन टनेलको उसमा ठोकिन्छ भने मेन रोड हो यो चाहिँ, यो चाहिँ दुई लेनको रोड हो है। तलपट्टि दुई लेनको रोड छ भने यता माथि दुई लेनको रोड अर्थात् सर्भिस लेन दुई लेनकै भनौँ न, दुई लेनको सर्भिस लेन हो यो चाहिँ। अनि तलपट्टि पनि उता सर्भिस लेन छ। अनि यहाँबाट चाहिँ सिधै सर्भिस लेन दुईतिरबाट लिएर गइन्छ। अनि लिएर गएपछि त्यहाँ केसिबिडीमा रहेको जुन बम्बु फ्लाइओभर छ त्यहाँनिर ठ्याक्क ठोकिन्छ भने उताबाट आउँदाखेरि पनि यहाँ नागढुङ्गा सुरुङ मार्ग ठोकिन्छ। यहाँनिरको अवस्था देख्न सक्नुहुन्छ, निकै नै राम्रो र निकै नै सुन्दर देखिएको छ भने मेन कुरा अब यही असोजको 1 गतेदेखि यो सञ्चालन हुँदैछ भने यो दसैँभन्दा अगाडि भनिएको छ। अब हेरौँ कति टाइम लाग्छ। मेन कुरा त अब सबै कुराहरू यहाँको जति पनि संरचनाहरू छन्, जति पनि ऊहरू छन्, सबै बनेर भ्याइसकेका छन् भने बस यहाँनिर चाहिँ गाडी कुदाउनको लागि मात्र बाँकी छाडिएका छन्। अब भनौँ न यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट उता अहिले म जुम मार्फत देखाउँछु, यहाँनिर हेर्न सक्नुहुन्छ यो एरिया चाहिँ केही समय अगाडि चाहिँ यहाँनिर चाहिँ ढलान गर्ने कार्य भइरहेको थियो भने अहिले हालको लागि चाहिँ त्यहाँनिर ढलान गरेर पनि सिद्धाइसकेको छ भने त्यहाँ एउटा पुल छ, त्यो पुलको अलिकता उता गइयो भने त्यहाँनिर चाहिँ नागढुङ्गा सुरुङ मार्गको टनेलको मेन पोइन्ट छ त्यहाँनिर चाहिँ। अनि यहाँनिर चाहिँ यहाँका स्थानीयहरू जो हुनुहुन्छ उहाँले चाहिँ यहाँ कामहरू रोकिराख्नु भएको थियो भने 28 दिनसम्म कामहरू पूर्ण ठप्प बनाउनु भएको थियो भने 28 दिनपछि अति नै भएन भनेर नेपाल सरकारद्वारा त्यहाँनिर चाहिँ सुरक्षाकर्मी खटाएर भए पनि त्यहाँनिर चाहिँ कामहरू सञ्चालन गराइएको छ। यद्यपि अब यहाँको स्थानीयको के माग हो, कस्तो माग हो, अब त्यो दिन सकिन्छ कि सकिँदैन भनेर त्यसको सुनवाई पनि भएको छैन भनेर सुन्नमा आएको छ भने त्यहाँको स्थानीय जो हुनुहुन्छ त उहाँको स्थानीयहरूसँग पनि वार्ता यताउति के कुरा गर्नुपर्ने, कसो त्यहाँ के चाहिएको छ, त्यो समस्या बुझ्नुपर्ने, त्यो पनि बुझ्नु भएको छैन भनेर त्यहाँ सुन्नमा आएको छ। अब के कुरा हो, कसो कुरा हो, उहाँको माग के छ भनेर उहाँसँग छ र सँगसँगै त्यहाँ सुरुङ मार्ग बनाइरहेको ठेकेदार जो कम्पनी हुनुहुन्छ उहाँहरूसँग छ अथवा नेपाल गभर्मेन्टसँग छ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँको स्थानीयको माग चाहिँ के छ भन्दाखेरि जस्तो तपाईँको यहाँनिर म डाँडामा देखाउँछु, यो डाँडामा चाहिँ तपाईँको त्यहाँनिर एउटा खानेपानीको ट्याङ्की छ, त्यो खानेपानीको ट्याङ्की सुक्यो भनेर त्यहाँनिर स्थानीयको आन्दोलन चलिरहेको थियो। किनभने त्यहाँको खानेपानी जति पनि छन् यहाँ वितरण गर्ने, त्यहाँ चाहिँ एउटा ठुलो ट्याङ्की छ, त्यो ट्याङ्की मार्फत यहाँको वरिपरिको सर्वसाधारणलाई चाहिँ प्रोभाइड भएको छ भने त्यो अहिले सुरुङ मार्ग खनेदेखि लिएर त्यो ट्याङ्की पुरै सुकेको छ। अनि सँगसँगै त्यहाँ माथि माथि घरहरू छन्, यो सुरुङ मार्ग सँगसँगै जाने जति पनि घरहरू छन् त्यहाँ घरहरू पनि कति घरहरू चर्केका छन्, त्यो चर्केको क्षतिपूर्ति पनि उहाँहरूको माग छ भने सँगसँगै त्यहाँनिर जग्गा मुआब्जा अझै भएको छैन भनेर त्यहाँ पनि सुन्नमा आएको छ। अब कहिलेसम्म जग्गा मुआब्जा दिने नदिने त्यो सरकारको कुरा र ठेकेदारको कुरा हो, अनि यहाँको जो स्थानीय हुनुहुन्छ उहाँको बिचको कुरा हो, हामीले त्यो कुरा भन्न मिल्दैन। मेन कुरा के छ भने सरकारले पनि उहाँको कुराहरू माग सम्बोधनहरू गरिदियोस्, अनि सँगसँगै उहाँ जहाँ यहाँको स्थानीयहरू हुनुहुन्छ उहाँको स्थानीय के अरे यहाँको स्थानीयहरूले पनि यो कुरा बुझिदिनु पऱ्यो कि जति ढिलाइ हुन्छ यो काममा त्यति नै खर्च बढ्दै जाने हो, त्यसमा पनि बुझ्नुपर्ने आवश्यक मैले ठाने। अनि सँगसँगै यो जुन यहाँका स्थानीयहरू हुनुहुन्छ उहाँहरूको माग के हो त्यो पनि सरकारले बुझिदिनु पर्यो, यो पनि मैले ठान्छु। किनभने दुईतिरैको पक्षबाट यो मन्जुरी हुनुपर्छ। यहाँको सडक निर्माण सम्बन्धी सबै जति पनि छन् काम के अरे संरचनाहरू त्यो सबै दुईजना बिचमा समझदारी भएपछि मात्रै यो सबै कामहरू बन्ने छन् भन्ने लाग्छ मलाई चाहिँ। तर अहिले हालको लागि चाहिँ त्यहाँनिर स्थानीयले अवरोध गरिसकेपछि त्यहाँ चाहिँ नेपाल सरकारले चाहिँ सुरक्षाकर्मी खटाएर भए पनि त्यहाँनिर कामहरू गराइएका छन्। अनि सँगसँगै तपाईँको यो नागढुङ्गा सुरुङ मार्ग भयो अनि उता किसिपिटीमा रहेको बलम्बु फ्लाइओभर, यो दुईटा स्थानमा चाहिँ अहिले कामहरू चलिरहेको छ। किनभने नागढुङ्गा सुरुङ मार्गभित्र चाहिँ रङरोगनको काम चलिरहेको छ भने रङरोगन भने मेन टनेलमा चाहिँ रङरोगन पनि सिद्धिसकेको छ, अनि त्यहाँनिर चाहिँ बत्ती क्यामेरा सबै फिटहरू गरिसकेको छ भने दोस्रो कुरा के छ भन्दाखेरि तपाईँको जुन सहायक टनेल छ त्यो सहायक टनेलमा चाहिँ अलि कामहरू बाँकी छन्, त्यहाँनिर कङ्क्रिटहरू हल्का बाँकी छन् भनेर भनिएको छ। अनि जुन किसिपिटीमा रहेको बलम्बु फ्लाइओभर छ त्यो बलम्बु फ्लाइओभरमा पनि यो जुन रेलिङहरू जुन त्यसको दायाँ बायाँ रेलिङहरू राख्नुपर्ने काम हुन्छ त्यो रेलिङहरू राखिएका छैन भने अब त्यो रेलिङ राख्नको लागि त्यहाँनिर चाहिँ वालहरूमा ढलान गर्नुपर्ने हुन्छ। त्यो वालहरू ढलान एक दुईवटा ठाउँमा चाहिँ ढलान गर्नलाई छोडिएको छ भने अब केही समयपछि त्यो पनि ढलान गरेर सिद्धिनेछ भने अन्तिम चरणमा छ त्यहाँको बलम्बु फ्लाइओभर पनि। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर र अति मनोरम दृश्यहरू हामीले देख्न सक्छौँ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यतापट्टि चाहिँ बाटोहरू बनिसकेपछि यहाँ चाहिँ स्थानीयहरूले चाहिँ बाइकहरू सिक्ने अनि त्यसपछि त्यहाँनिर आएर त्यहाँको मनोरम दृश्यहरू हेर्ने कामहरू चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अझ हामी तपाईँहरूलाई जुन यो सुरुङ मार्ग छ यो सुरुङ मार्गको अझै माथिबाट पनि त्यो टनलहरू पनि दृश्यहरू देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूलाई यहाँ मात्र होइन कि उता पछाडिपट्टिको भागहरू पनि देखाउनेछौँ। प्रयास गर्नेछौँ कि तपाईँहरूलाई जति सकिन्छ त्यति देखाउने प्रयास गर्नेछौँ। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब हामी अगाडिपट्टि लाग्दैछौँ जहाँनिर सुरुङ मार्ग बनेको छ त्यो सुरुङ मार्गनिर अगाडि देखाउनको लागि हामी तपाईँहरूलाई लिएर जाँदैछौँ भने अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी यहाँ तलपट्टिको यो जुन सुरुङ मार्गबाट यतापट्टि एउटा अन्डरपास सानो वाला अन्डरपास बनाइएको छ, त्यहाँबाट छिरेर जानेछौँ हामी, किनभने उतापट्टि सिधै जान पाइँदैन। त्यही भएको कारणले गर्दा पानीले पनि एकदम च्यालेन्ज दिइरहेको छ, पानी परौँ कि नपरौँ भन्ने सोचिरहेको छ, किन दुई चार छिटा हानिसकेको छ। तर पछाडिपट्टि हेर्दाखेरि चाहिँ निकै ठुलो पानी पर्ला जस्तो देखिरहेको छु मैले। हामी सिधै त्यहाँ सुरुङ मार्ग गएर देखाउनेछौँ। अब अहिले देख्न सक्नुहुन्छ अहिले हामी टोटी टोलमा आइसकेका छौँ। टोटी टोलबाट अलिकति माथि जाने बित्तिकै त्यहाँनिर नागढुङ्गा सुरुङ मार्गको मेन पोइन्ट हामी त्यहाँनिर तपाईँहरूलाई देखाउनेछौँ भने अहिले हालको लागि चाहिँ हामी टोटी टोलमा आइसकेका छौँ। त्यहाँ देख्न सक्नुहुन्छ नागढुङ्गा सुरुङ के अरे नागढुङ्गा भनेर लेखिएको छ। 3 किलोमिटर यहाँबाट लाग्नेछ भने थानकोट 1.3 किलोमिटर अर्थात् 1.3 किलोमिटर, कलङ्की 6 किलोमिटर, बस्नेत छाप भनेको माथिपट्टि भयो, माथिपट्टि चाहिँ 200 मिटर रहेको छ भने अझै हामी अगाडिपट्टि तपाईँहरूलाई लिएर जानेछौँ। त्यहाँ माथिको के कस्तो दृश्यहरू छन् त्यो सबै त्यहाँनिर अवलोकन गरेर तपाईँहरूलाई पनि देखाउनेछौँ। अनि यता हेर्न सक्नुहुन्छ मौसम चाहिँ अति नै सुहाना छ, अति नै राम्रो देखिरहेको छ मौसम चाहिँ। तर के छ भने माथिपट्टिबाट कालो बादल भएर आइरहेको छ भने सँगसँगै हामी यहाँको दृश्यहरू देखाइरहेको छौँ। यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको जुन बाटो हामीले त्रिभुवन राजमार्ग भन्छौँ त्यो नै हो। त्यहाँबाट भोलिको दिन त्रिभुवन राजमार्ग भएर जानेछ भने अहिले हालको लागि चाहिँ सबै बन्द गरिएको छ भने केही समय अगाडि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ ढलानको काम कार्य भइरहेको थियो भने त्यहाँनिर पनि ढलानहरू सबै सिद्धिएका छन् भने त्यहाँनिर बस अब ठुल्ठुला पिलर अथवा त्यहाँनिर के उठाउने अथवा त्यहाँनिर टिकटिङ सिस्टम के बनाउने भनेर त्यहाँनिर रेडी गरिँदैछ है अर्थात् त्यहाँनिर। अनि त्यसपछि अर्को यतापट्टि हेर्न सक्नुहुन्छ एउटा पोलमा त्यहाँनिर पालले ओढाइएको छ, त्यो चाहिँ डिजिटल बोर्ड हो। त्यो डिजिटल बोर्डमा चाहिँ जाऊ आऊ भनेर त्यहाँनिर पक्कै पनि साइन बोर्ड अथवा केही त होला त्यहाँनिर भने हामी अझै अगाडि गएर देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला।
तपाईँहरूको एउटा सेयरले हाम्रो च्यानल अगाडि बढाउनलाई प्रेरणा मिल्छ भने त्यो गरिदिनु होला भन्दै हामी अझ अगाडि जानेछौँ।
हामी ठ्याक्कै यहाँनिर नागढुङ्गा सुरुङ मार्ग छ, नागढुङ्गा सुरुङ मार्गको ठ्याक्कै पोइन्टनिर पुगिसकेको थियौँ भने अहिले पानी परेको कारणले गर्दा तपाईँहरूलाई हामीले त्यहाँ अगाडिको जुन मेन पोइन्ट छ त्यो मेन पोइन्टसम्म हामीले लान सकेनौँ, त्यसको लागि माफी माग्न चाहन्छौँ। मेन कुरा के छ भन्दाखेरि हामीले तपाईँहरूलाई त्यहाँको सुरुङ मार्गको अपडेट दिने क्रममा चाहिँ त्यहाँको नागढुङ्गा सुरुङ मार्गको टनलभित्रको पनि देखाउने प्रयास गरिरहेको थियौँ भने त्यहाँनिर चाहिँ जानुभन्दा अगाडि नै पानी परिसकेको छ। त्यही भएको कारणले गर्दा हामीले त्यहाँ अगाडि तपाईँहरूलाई देखाउन सकेको छैनौँ। यद्यपि पानी अलिकता कम भयो भने देखाउन कोसिस गर्नेछौँ भनेर हामीले यहाँनिर सोचिरहेको थियौँ भने पानी चाहिँ नन स्टप परेको परेछ। सँगसँगै अहिले बेलुका हुन लागिसकेको छ। बेलुका हुन लागिसकेको कारणले गर्दा त्यहाँनिर चाहिँ अलिकता सुरक्षाको दृष्टिकोणले पनि त्यहाँनिर चाहिँ जान दिइँदैन। त्यही भएको कारणले गर्दा आजको भिडियो चाहिँ हामीले यहीँबाट टुङ्गाउनु पर्ने हुन्छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। अनि भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। सँगसँगै नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला, सबैको माझमा पुर्याउने गरेर तपाईँहरूको साथी इष्टमित्र को को हुनुहुन्छ यसो उहाँहरूको माझसम्म पनि पुगोस्। यो नागढुङ्गा सुरुङ मार्ग यस्तो बन्दैछ है हाम्रो नेपालमा, यो कुरा पनि छ। केही समयपछि त्यो पनि हामी सञ्चालन भइसकेपछि त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ कामहरू सबै लगभग लगभग सिद्धिसकेको छ। बस यहाँनिर चाहिँ सुरुङ मार्ग जुन सहायक सुरुङ मार्ग छ त्यो सहायक सुरुङ मार्गमा चाहिँ कामहरू चलिरहेका छन् भने त्यही अनुरूप हामीले तपाईँहरूको माझमा यसरी भिडियोहरू देखाइरहेका छौँ। यहाँको भिडियोहरू, यहाँको संरचनाहरू के कस्ता बने के कतिका बने भनेर देखाइरहेको छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। पानी परेको कारणले गर्दा अहिले चाहिँ पानी परिरहेको छ। यदि तपाईँहरू ठाउँ ठाउँमा यात्रा गरिराख्नु भएको छ, खोलाको किनार किनार यात्रा गरिराख्नु भएको छ भने अलिकता ख्याल गर्नु होला, अलिकता सुरक्षित तरिकाले हिँड्नु होला, किनभने जतिखेर पनि बाढ आउन सक्छ। त्यही भएको कारणले गर्दा आजको लागि चाहिँ यति नै भन्दै सबैको दिन शुभ रहोस्। भोलिको दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ अनि तातो त्यहाँको अपडेटहरू दिनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।